नमस्कार, म अर्जुन ज्ञवाली। सरकारले खोल्न लागेको दरबार हत्याकाण्डको फाइललाई हल्का रूपमा लिनु हुँदैन। जस्तो केही विशेष गरी इन्डियन एजेन्सीसँग जोडिएका र माओवादी सीमापार आतङ्कवादसँग जोडिएकाहरूले यसलाई ठट्टाको रूपमा उनीहरूले चाहिँ लिएका छन्। यो ठट्टाको विषय होइन। यो किन ठट्टाको विषय होइन भने जति बेला राणाभाटको नेतृत्वमा आयोग बन्यो त्यो समय के थियो भने दरबार हत्याकाण्डको समयकै चारवटै सुरक्षा प्रमुखहरू थिए। प्रज्वल शमशेर जबरा, प्रदीप शमशेर जबरा, अब को थियो सशस्त्रमा सहवीर थापा को थियो, राष्ट्रिय अनुसन्धान विभागमा तपाईँको चाहिँ देवीराम शर्मा। र त्यही दरबार हत्याकाण्डसँग जोडिएको चेन अफ कमान्डको सुरक्षा नेतृत्व थियो। त्यसकारण त्यो समयमा आयोगले सेना पनि त्यसकै कमान्डमा थियो, प्रहरी पनि उनीहरूकै कमान्डमा थियो, राष्ट्रिय अनुसन्धान विभाग पनि उनीहरूकै कमान्डमा, सबै तपाईँको चाहिँ त्यो दरबार हत्याकाण्डसँग जोडिएको सुरक्षाको चेन अफ कमान्ड रहेको हुनाले सम्भवतः सभामुख राणाभाटको नेतृत्वमा जो आयोग बन्यो त्यसले पूर्णतः एउटा त्यो राजनीतिक आयोगभन्दा माथि चाहिँ जान नसकेको कारण त्यो हो। त्यसले त्यस अर्थमा तत्कालीन सभामुख तारानाथ राणाभाटलाई धेरै आलोचना गर्नुको औचित्य पनि छैन। अब उहाँहरूले कति सक्नुहुन्छ होइन, र उहाँले त्यो सुरक्षा चेन अफ कमान्डका बिचमा, किनभने कुनै पनि सुरक्षा तपाईँको जुन अधिकारीहरूलाई कारवाही गरिएको छैन, तपाईँको जुन त्यत्रो रात दरबार हत्याकाण्डपछि कुनै एडिसीहरूलाई पनि कारवाही गरिएको छैन, जबकि त्यो समयका सुरक्षा गर्ने सबै चाहिँ के भन्दा चाहिँ एउटा कारवाही र अनुसन्धानको दायरामा तानिनु पर्थ्यो, त्यो भएन। यो पटक 20 वर्षमा धेरै, 25 वर्षमा कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, त्यसले त्यो पाटमा पुग्न सक्छ सरकार। तथापि यो सरकार निर्माण, यो सरकार जुन किसिमको प्रक्रिया र जुन किसिमको रणनीति अनुसार, जुन किसिमको भूराजनीतिक टकराव अनुसार यो सरकार निर्माण भएको छ, त्यसले यसलाई कति जान दिन्छ त्यो प्रश्न चिन्ह खडा छ। त्यसकारण चीन र रुसको सहभागिता बिनाको अन्तर्राष्ट्रिय आयोग बिना यो निष्कर्षमा पुग्दैन भन्ने हो। तथापि यसले एउटा नजिर स्थापित गर्यो। यो भोलिका दिनमा पनि तपाईँको के भन्दा यो नजिरले फेरि यो मुद्दालाई उजागर गर्न सक्छ। अब सरकारले फाइल अब यो खोल्ने भनिसक्यो, यसमा विशेष गरेर तत्कालीन सरकार र सेना हो नि, यसको जिम्मेवारी के भन्दा राज्य सत्ता र सेनाले लिनुपर्छ। सरकार पनि जिम्मेवारीबाट बाहिरिन पाउँदैन। यो पारिवारिक घटना मात्रै होइन, होइन, यसलाई जो पारिवारिक रङ दिएर जो यसको देशी विदेशी षड्यन्त्र, यसलाई जुन रूपमा साइडका कुराहरू गर्ने र एउटा राजा हुने चाहिँ युवराज धिराजलाई अपराधी करार गरेर अर्थात् अधिराज कुमारलाई, किनभने राजा वीरेन्द्र ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बुवा मात्र होइन, मुलुकको हेड अफ the state हो, राजा हो, सेनाको परमाधिपति हो, होइन। त्यसकारण त्यसको जिम्मा राज्य सत्ता र सेनाको हुन्छ। अब जाउँ तपाईँको त्यति बेलाका र यसको जिम्मेवारी मैले पहिले भने 5जना प्रधान सेनापति, प्रहरी प्रमुख, सशस्त्रको प्रमुख, त्यति बेलाको राष्ट्रिय अनुसन्धान विभागको प्रमुख र दरबारको सैनिक सचिव र राजा, युवराज र रानीका एडिसीहरू पहिलो त्यहाँबाट हो। र यो युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्ने कुरा कपोल कल्पित भ्रामक र यसलाई पारिवारिक रङ दिएर सुरक्षा षड्यन्त्रलाई ढाकछोप गर्नेहरू स्वयं त्यो षड्यन्त्रका मतियारहरू हुन्। त्यसले त्यहाँबाट सुरु गर्नुपर्छ। जस्तो यो सुरु कहाँबाट गरौँ भने हाम्रो हिमाल प्रतिवेदन, हाम्रो हिमालमा यो प्रतिवेदन छापिएको छ, त्यसको 29 पेजमा। त्यति बेलाका प्रत्यक्षदर्शी युवराज दिपेन्द्रका अङ्गरक्षक गजेन्द्र बोहराले दिएको त्यो बयान हाम्रो हिमाल, त्यति बेलाको तारानाथ राणाभाट आयोगले दिएको बयान हाम्रो हिमालको यो प्रतिवेदन।
यो 29 पेजमा छापिएको छ र त्यसमा गजेन्द्र बोहरा के भन्नुहुन्छ भने त्यत्रो घटना घटिसक्यो, सबैजना ढलिसक्यो, तर त्यसै बेला मैले क्राउन प्रिन्स भनेको युवराज दिपेन्द्र, क्राउन प्रिन्सले आफैले आफैले हानि बक्स्यो होला भनेर मैले सोच्दै सोचिनँ। मेरो दिमागमा उहाँले कसरी नियन्त्रणमा लिने भन्ने कुरा मात्रै आयो। यदि उहाँलाई केही भएको रहेछ भने त नियन्त्रणमा लिन बढी समय लाग्न सक्छ, त्यसैले हामी बिस्तारै हेर्दै थियौँ। बिलियर्ड बैठकको गार्डनमा झर्ने भर्याङमा आवाज सुन्यो, घ्यार घ्यारको आवाज, जुन ठुलै आवाज थियो त्यो आवाज हस्पिटल पुर्याउँदासम्म थियो। त्यही आवाजको आधारमा हामीले क्राउन प्रिन्सलाई देख्यौँ र उहाँलाई लिएर हामी बाहिर आयौँ। बाहिर आउँदाखेरि त्यहाँ हैन र एउटा अर्को उनी तपाईँको चाहिँ के भन्दा के भन्छन् भने है यहाँनिर के देखिन्छ भने अर्को उनी के भन्छन् भने यो घटनापछि पनि गोली चलिरह्यो भनेपछि यो गजेन्द्र बोहराको हैन गोली चलिरहेको आवाज आएको थियो हैन। उनैको भनाइलाई हेर्दाखेरि त्यो हो भने त गोली चलाउने मान्छे दिपेन्द्र थिएनन् भन्ने कुरा त उनको यो भनाइले नै प्रश्न गर्छ हैन। अब यहाँनिर के छ भन्दा घायल दिपेन्द्र घ्यारघ्यारको आवाजमा छटपटाइरहेका छन् उनको बयान अनुसार। त्यही आवाज सुनेर अङ्गरक्षकले मालिकलाई चिनेको छ र घायललाई लिएर ऊ गाडीमा हाल्छ। अर्को ठाउँमा फेरि आवाज सुनेर जाँदा युवराज धीराज सरकारलाई बगैँचातिर देखेको भन्नुभयो। त्यसपछि गोली चलेको पनि सुन्नुभयो कि भएन? यो समितिको यो प्रश्नको जवाफमा बोहराले के भन्छन् भने गोली चल्दै थियो। अब हेर्नुहोस् है, तारानाथ राणाबाट आयोगले दिएको उनको बयानमा आयोगले एउटा प्रश्न गर्छ, यहाँनिर घायल दिपेन्द्र घ्यारघ्यारको आवाजमा छटपटाइरहेका छन्, त्यही आवाज सुनेर अङ्गरक्षकले मालिक चिनेको छ र घायललाई लिएर ऊ गाडी हाल्दैछ। अर्को ठाउँमा फेरि तपाईँले आवाज सुनेर जाँदा युवराज धीराज सरकारले बगैँचातिर देखेको भन्नुभयो, त्यसपछि गोली चलेको पछि सुन्नुभयो कि भएन भनेर त्यति बेलाको राणाबाट आयोगले प्रश्न गर्छ। यो मेरो भनाइ होइन, यो तपाईँको चाहिँ के भन्दा दिपेन्द्रका एडिसी यो गजेन्द्र बोहराले त्यति बेला आयोगलाई दिएको यो भनाइ हो हैन। यो हाम्रो हिमाल भन्नेमा चाहिँ यो चाहिँ प्रकाशित छ। त्यसको जवाफमा दिपेन्द्रका एडिसी गजेन्द्र बोहराले के भन्छन् भने त्यो समितिको प्रश्नको जवाफमा गोली चल्दै थियो, अब दिपेन्द्र ढली बक्सियो, गाडीमा हाले पनि उनीहरूले भन्छन्। हेर्नुहोस् है, गोली चल्दै थियो पनि उनीहरूले भनेका छन्। यो मेरो भनाइ होइन, हाम्रो हिमाल भन्नेमा छापिएको दिपेन्द्रका एडिसी गजेन्द्र बोहराले त्यति बेलाको छानबिन समितिलाई दिएको बयान हो। यो मेरो भनाइ होइन, मैले यहाँ आफ्नो धारणा केही पनि राखेको छैन। यसकारण दिपेन्द्रलाई हत्यारा करार गर्नेहरू, बोल्नेहरू, लेख्नेहरू स्वयं त्यो हत्याकाण्डका मतियार हुन् भन्ने कुरा दिपेन्द्रका एडिसी गजेन्द्र बोहराको यो बयानले नै पुष्टि गर्छ। त्यसले मैले भने नि, मलाई इभिडेन्सभन्दा बाहिर बोल्ने अधिकार छैन। थाहा छ मलाई दिपेन्द्रले गोली हान्ने को हो भन्ने पनि थाहा छ, तर बोल्नु त भएन, किन मसँग एभिडेन्स छैन। मलाई जो भन्नेले भनेका छन् होइन, सेनाभित्र पनि त देशभक्तहरू छन् नि त, सबै यिनीहरूका मतियार मात्र त छैन, त्यहाँ पनि नेसनलिस्टहरू छन्। उनीहरूले चाहिँ नि त्यहाँका नेसनलिस्टहरूले पनि हामीलाई केही जानकारी त चाहिँ तपाईँको चाहिँ दिएका होला नि त। किन यो काठमाडौँ त ठुलो ठाउँ त होइन, तर मसँग एभिडेन्स छैन, म बोल्न मिल्दैन। स्वयं दिपेन्द्रका एडिसी गजेन्द्र बोहराको यो भनाइले पनि दिपेन्द्रले होइन भन्ने कुरा। अब यदि दिपेन्द्रले चलाएको, दिपेन्द्रलाई गाडीमा हालियो होइन, अब तर त्यसपछि पनि गोली चल्दै थियो। म पछि फर्केर डोरवेमा आइपुग्दा पनि गोली चल्दै थियो होइन, यो गजेन्द्र बोहराले भनेको। अब यो भनाइबाट के स्पष्ट छ भने गोली चलाउने व्यक्ति दिपेन्द्र थिएनन् भन्ने कुरा यसले चाहिँ के भन्दा प्रष्ट छ। या दिपेन्द्रका मुकुण्ड प्रयोग भएका त अब हामीले त के भन्दा आधिकारिक अन्दाजमा बोल्नु त भएन, प्रयोग अब भए भएन त्यो त हामीले देखेको कुरा त होइन। तर यो स्वयं बयान तपाईँको उनको एडिसीको बयानले पनि यो कुरा दिपेन्द्रले गरेको होइन भन्ने देखिन्छ। जस्तो घाइते भएका दिपेन्द्रलाई गाडीमा हालिसकेपछि वा होइन घायल भएर दिपेन्द्र लडिसकेपछि फेरि दिपेन्द्रले नै गोली चलाएको भए अर्को गोली त चल्ने थिएन होइन। यो किन भन्दा गजेन्द्र बोहराको बयानै हेर्ने हो भने त्यसपछि दिपेन्द्र यदि घायल भएर अचेत अवस्थामा लडिसकेपछि गोली कसले चलायो त? यो भने मैले यो गजेन्द्र बोहराको बयानका आधारमा मात्रै यो भनिरहेको छु है। भने यो तत्कालीन युवराज धीराजका एडिसी गजेन्द्र बोहराको यो बयानको आधारमा के भन्न सकिन्छ भने या त उनलाई कतैबाट कमान्डिङ भएर छानबिन समिति समक्ष बयान दिनका लागि उनलाई चाहिँ के भन्दाखेरि कुनै प्रायोजित एउटा सिकाइएको छ, जस्तो ढाँटेको र काटेको मिल्दैन। उनले बनावटी बयान दिन खोज्दा खोज्दै उनी चिफ्लेर बोले होइन। जस्तो घायल युवराज धिराज लडिसकेपछि गोली चलेको थियो भनेर त उनले दिएको बयान हो यो होइन। अर्को के हो भन्दा यो भनाइले के देखाउँछ भने गोली चलाउने दिपेन्द्र होइनन् र दिपेन्द्रले गोली चलाएर त्यो हत्या भएको होइन भन्ने कुरा यो बोहराको बयानले पनि देखाउँछ। अब अर्को कुरा त्यसैमा फेरि तपाईँको झन् जस्तो गजेन्द्र बोहराले के भन्छन् भने, किनभने यो त एडिसीको बयान हो नि, यो त ऐरीगैरीको बयान त होइन होइन। यो त त्यति बेलाको तपाईँको झन् युवराज धिराजको एडिसी त जिम्मेवार छ नि सुरक्षाको दृष्टिकोणले त होइन। अब यिनीहरू कसैलाई पनि केही भएको छैन, एकदम सुरक्षित छन्। कोही तपाईँको चाहिँ सिङ्गापुरतिर, कोही लन्डनतिर, कोही अमेरिकातिर, कोही फ्रान्सतिर होइन होइन। अनि के भन्दा चाहिँ यी त सबै के भन्दाखेरि त्यो हत्याकाण्डका मतियार भएको हुनाले तत्शक्ति केन्द्रले यिनीहरूलाई होइन त्यही किसिमले चाहिँ के भन्दा सुरक्षित अवतरण दिएको छ। त्यसकारण हामीले तपाईँको चाहिँ यो के भन्दा चीन र रुसका उच्च स्तरका विशेषज्ञहरूलाई सामेल नगरिकन र बलियो नेसनलिस्ट सरकार नबनिकन यो निष्कर्षमा पुग्न सक्दैन भन्ने हाम्रो आधार चाहिँ तपाईँको चाहिँ त्यो हो। त्यसपछि त्यो गजेन्द्र बोहराले के भन्छन् भने गोली चलिरहेकै समयमा डाक्टर राजीव शाहीलाई पानी पोखरीको गेटमा दौडँदै गरेको देखेँ होइन भनेर चाहिँ उनले चाहिँ त्यसैमा उनले चाहिँ तपाईँको चाहिँ भनेका छन्। यसले के देखिन्छ भने अब यस घटनाका पछाडि होइन, यस घटनाका पछाडि जो दिपेन्द्रलाई देखाएर यसलाई पारिवारिक एउटा कलर दिएर यो षड्यन्त्रलाई ढाक्न खोजियो, यो स्वयं त्यति बेला छानबिन समितिलाई बयान दिने सुरक्षा अधिकारीहरू एडिसीहरूकै बयानले त्यो कुरालाई खारेज गर्छ। त्यसकारण यो तपाईँको जुन यो बोल्ने यो बालकृष्ण नेउपानेहरू को हुन्, यो सुन्दरमणि दीक्षितहरू को हुन्, आफै भन्दा बालकृष्ण नेउपानेको त छोरै यो एमसिसीको बोर्डमा कानुनी सल्लाहकार के छन् यो तपाईँ भन्नुहोस्। र यो दरबार वरिपरिको यो लेख्ने बोल्ने तब्का छ नि जति पनि होइन, यो तब्का भनेको के छ भन्दा यो काहीँ न काहीँ यो दरबार हत्याकाण्डको षड्यन्त्रसँग जोडिएको तब्का छ। अब यो सेनाको मान्छेले त सबैले दिपेन्द्र भन्छ, त्यो के भन्दा सर्कुलरै छ। त्यसकारण यसको छानबिन प्रारम्भ गर्दा प्रधान सेनापति मुमा बडा महारानी रत्न, यो हेर्नुहोस् है, होइन, र तत्कालीन राज्य सत्ता र सरकार, अहिलेको गृहमन्त्री, अहिलेको राष्ट्रपति, किनभने उहाँले त्यो प्रहरी बिट किन हटाउनु, त्यहाँबाट यसको सुरुवात गर्न जरुरी छ। त्यसको लिए यो अहिले यो जति पनि एउटा राजा र राष्ट्रवादको ब्यानरमा जो जति पनि देखिनेहरू छन्, विशेष त दिपेन्द्रलाई तपाईँको अपराधी करार गर्नेहरू, यो तत्त्वको सेन्टर एउटै हो होइन। त्यसले यो के भन्दाखेरि इतिहास गलत लेखियो भने त्यो तपाईँ हाम्रा सन्ततिले पनि त्यसको मूल्य चुकाउनुपर्छ। त्यसकारण यसको छानबिनको सुरुवात तत्कालीन राज्य सत्ता, तत्कालीन सरकार र तत्कालीन सुरक्षा निकायका प्रमुखहरू र एडिसीबाट यसको सुरुवात हुनुपर्छ। किनभने त्यति बेला राणाबाटजीलाई पनि यो भन्नुको उहाँले जति गर्नुभयो गरेको डकुमेन्टेसन त भएन। अहिले मैले तपाईँहरूलाई उहाँले गरेको त्यो छानबिन समिति जो उहाँको नेतृत्व भयो भने त्यसको आधारमा मैले तपाईँ यो भिडियो बनाउँदैछु। जस्तो त्यसले पनि केही आधार त दियो नि त, अनि ती पनि आधार त हुन् नि त त्यति बेलाको पनि। उहाँले त्योभन्दा बढी चाहिँ के गर्न सक्नुहुन्छ? त्यही प्रधान सेनापति त्यही छ, प्रहरी प्रमुख त्यही छ, अनुसन्धानको चिफ त्यही छ, सशस्त्रको प्रमुख त्यही छ। एउटा राणाबाटले गर्न र केशव प्रसाद उपाध्यायले गर्न सक्ने के त्यो घेराभित्र, दरबार हत्याकाण्डको घेराभित्रको सुरक्षाकै घेराभित्र उहाँले के गर्न सक्नुहुन्छ? त्यसकारण उहाँलाई त धेरै दानवीकरण गर्नु चाहिँ जरुरी छैन। अब तपाईँहरूको अब अहिले त सैनिक जनरल हुनुहुन्छ साई पार्श्ववर्ती क्याप्टेन पवन खत्री, त्यति बेला उहाँ क्याप्टेन हुनुहुँदो रहेछ। हाम्रो हिमाल यो 32 पेजमा छ यो बयान। यहाँ मेरो भनाइ मैले केही पनि राखेको छैन, यो हेर्नुहोस् है। सुरुमा छिर्दा महाराज धिराजको टाउको निर कोही अडेस लागेर बसिरहेको थियो। जब म भित्र छिरेर बाहिर निस्कँदाखेरि कोही मान्छे भागेको थिएँ, को हो भन्ने मैले चिनिनँ। पछि थाहा हुँदाखेरि राजीव डाक्टर साहेब बाहिर गइबक्से भन्ने थाहा भयो। त्यसपछि मलाई थाहा भयो झ्याल पनि खुल्ला रहेछ। यो क्याप्टेन तपाईँको के भन्दा पवन खत्रीले, त्यो साई पार्श्ववर्ती पवन खत्रीले दिनुभएको बयान। अब विवेक शाहले मैले देखेको दरबारमा के लेख्नुभएको छ भने महाराज धिराजको मृत्यु पहिल्यै भइसकेको थियो, बाटोमा लैजाँदा नै उहाँको मृत्यु भइसकेको थियो, तर हामीले उहाँलाई मृत घोषणा के भन्दा अस्पताल लगेपछि गऱ्यौँ, त्यो केही प्रक्रियागत रूपमा भनेर सैनिक सचिव विवेक शाहले मैले देखेको दरबारमा लेख्नु भएको छ। अब क्याप्टेन पवन खत्रीले राजा वीरेन्द्र अस्पताल जाँदा सुरक्षित रहेको, त्यहाँ डाक्टर नरहेको र झ्यालबाट भाग्ने डाक्टर राजीव शाही र पहिलो दिपेन्द्रले भनेर पत्रकार सम्मेलन गर्ने पनि सैनिक ब्यारेकभित्र राजीव शाही होइन, पहिलो भनिसकेपछि अब सैनिक सचिव र क्याप्टेन पवन खत्री शाही पार्श्ववर्तीको यहीँनिर छ भनेपछि तपाईँ यसले के बुझिन्छ भने राजा वीरेन्द्रको हत्या यो स्वयं उनीहरूले दिएको बयान र उनीहरूले लेखेका कुराहरू नै एक आपसमा मेल खाँदैन। त्यसले यो तत्कालीन सुरक्षा निकायको भित्र देशी विदेशी षड्यन्त्र अनुरूप पूर्ण रूपमा उनीहरूको नियोजित षड्यन्त्र अन्तर्गत यो हत्याकाण्ड भएको। त्यसले यसको प्रारम्भिक छानबिन त्यति बेलाका सैनिक दरबारको सैनिक सचिव सहितका पाँचवटै सुरक्षा प्रमुख, राजाका एडिसीहरू र रत्नबाट यसको चाहिँ के भन्छ चाहिँ छानबिन प्रक्रिया सरकारले अगाडि लैजानुपर्छ। अब यो मलाई सरकारले अब त्यो तहसम्म लैजान सक्छ भन्ने मलाई लाग्दैन, तर यसले एउटा नजिर राख्यो। भोलि बलियो सरकार बन्यो भने कहिलेकाहीँ के हुन्छ भन्दा आफैले थापेको जालमा आफै पर्छ क्या। तपाईँहरूलाई यो कति एउटा भन्छ नि बल्ल पर्यो निर्माय माकुरी जालैमा भन्ने छ नि, आफूले खनेकै खाडलमा आफै पर्न पनि सक्छ। अब यो यिनीहरूले खोली नै त हाले, तर यसले नजिर त बसाल्यो नि, भोलि पनि छानबिन हुन सक्ने नजिर त यसले बसाल्यो होइन। जस्तो अहिले बालेन शाह नेतृत्वको सरकार अर्थात् सुदन गुरुङ गृहमन्त्री भएको यो सरकारले यसलाई टुङ्गोमा पुर्याउन नसके पनि यो त जीवित त रह्यो नि त होइन। छानबिनको फाइल खुलेको थियो, फेरि पनि खुल्न सक्छ भन्ने नजिर त यसले बस्यो नि त। यस पार्टबाट यसलाई सकारात्मक रूपमा लिनुपर्छ। मैले यो पार्टबाट यसलाई सकारात्मक रूपमा लिएको छु। तपाईँ हेर्नुहोस् है, यस्तो यो मेरो भनाइ होइन, यो तपाईँको छानबिन समितिलाई दिएको बयान होइन। तपाईँ यो मैले अहिले तपाईँहरूलाई तपाईँ शाही पार्श्ववर्ती क्याप्टेन, तत्कालीन क्याप्टेन पवन खत्री जो अहिले त जनरल हुनुहुन्छ, र मैले तत्कालीन दिपेन्द्रका एडिसी गजेन्द्र बोहराको र मैले विवेक शाहको, यो तिनवटा तपाईँले झन् समग्रमा यो अरूको भनाइ त होइन, यो बाहिरका मान्छेहरूको भनाइ त होइन, भित्रका मान्छेहरूको भनाइ हो।
तिनै भित्रका मान्छेहरूको भनाइले भने यो प्रष्ट रूपमा तपाईँको के भन्दा यो दिपेन्द्रले होइन भन्ने कुरा त यहीँबाट देखिन्छ। दिपेन्द्र ढलिसकेपछि पनि गोली चल्यो भने कसले चलाएको थियो? त्यसले दिपेन्द्रका मुकुण्डो कतै प्रयोग भएका त थिएनन् भन्ने कुरा त्यहाँनिर प्रश्न चिन्ह खडा छ, होइन? देख्दा त जताततै तपाईँको त्यही देख्यो होला, उनीहरूको भनाइले पुष्टि गर्छ, होइन? हामीले त उनीहरूका बयान, उनीहरूको भनाइ, उनीहरूको लेखाइ हेरेपछि त्यसलाई तपाईँको जुन के भन्दा एक अर्कासँग चेक जाँच गर्दाखेरि निस्कने निष्कर्ष हो क्या हामीले निकाल्ने भनेको, होइन? अब यस्तै अर्को छ, यो घटनास्थलबाट डाक्टर राजीव शाही फुत्त बाहिर निस्केर भागेर देखेको कुरा सहसेनानी प्रफुल्ल विक्रम शाहले पनि भनेका छन् र अरू मान्छेलाई देख्ने बित्तिकै राजीव भाग्नुको रहस्यले राजीव शाहीको भूमिका दरबारहत्याकाण्ड गराउनमा कतै संलग्न रहेको देखिन्छ र उनी अपराधी जस्तो व्यवहार गरिरहेका छन् भन्ने पनि देखाउँछ। र पहिलो दिपेन्द्रले मारेको भन्ने एउटा गृहमन्त्री तत्कालीन रामचन्द्र पौडेल, अर्को राजीव शाही, यो दुईटा है अहिलेको राष्ट्रपति प्रतिक्रिया। त्यसैले छानबिन समिति बनिसकेपछि त्यसको केही दिनमै प्रत्यक्षदर्शी मध्येका जो डाक्टर राजीव शाही हुन्, उनी धीरेन्द्रका ज्वाइँ पनि हुन्। अब यहाँनिर बुझ्नु डाक्टर राजीव शाही भनेपछि हुन त अब यस्तो संसारमा यस्ता किनिएका छन्, स्टालिनकै छोरीलाई सिआइएले प्रयोग गर्यो, होइन? तपाईँको माओको हत्यामा स्वयं हत्या गर्न चाहिँ लिन प्याओले चाहिँ प्रयत्न गरे तर सफल भएनन्। त्यो चावेनलाईले गर्दाखेरि माओ बच्नुभयो। लिन प्याओको माओलाई हत्या गरेर आफू अध्यक्ष बन्ने थियो, होइन? चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष राष्ट्रपति बन्ने, त्यो कुरा चावेनलाईले थाहा पाउनुभयो। थाहा पाइसकेपछि त्यो असफल भइसकेपछि लिन प्याओ भाग्न खोज्दाखेरि त्यहाँको जनमुक्ति सेनाले कारवाही गर्यो। स्वयं तपाईँको के भन्छ चावेनलाईलाई पनि असंलग्न राष्ट्रहरूको बैठकमा जो वाङडुङ सम्मेलन थियो इन्डोनेसियाको, त्यहाँ खानामा विष राखेर हत्या गर्न खोजेको कुराहरू स्वयं बाहिर आइसकेका विषयहरू हुन्। त्यसले परिवारभित्रका यस्ता मान्छेहरू प्रयोग हुन्छन्। अब यहाँ स्वयं धीरेन्द्रका ज्वाइँ राजीव शाही यो मिसनमा प्रयोग भएको कुरा स्वयं मेरो भनाइ होइन, यसमा मलाई कुनै भनाइ राख्नु अधिकार मसँग छैन, होइन? अर्जुन गेवालीलाई यो विषयमा कुनै पनि आफ्ना धारणाहरू राख्ने अधिकार छैन। हामीले उनीहरूले दिएको बयान र त्यसका आधारमा बोल्ने कुरा हो, होइन? उनले 2058 साल जेठ 25 गते, 19 गते दरबारहत्याकाण्ड भयो, 25 गते एउटा पत्रकार सम्मेलनको आयोजना गरे डाक्टर राजीव शाहीले र सो पत्रकार सम्मेलनमा पत्रकारहरूले प्रश्न सोध्न नपाउने त्यस्तो पत्रकार सम्मेलन भयो। त्यो पत्रकारको सवाल जवाफ बिनाको पत्रकार सम्मेलन, त्यो पत्रकार सम्मेलन पनि कति बेला भयो भन्दा छानबिन आयोग बनिसकेपछि भयो क्या, राणाबाट आयोग। जस्तो छानबिन आयोग बनिसकेपछि त छानबिन आयोगलाई दिनुपर्थ्यो नि त सबै जिम्मा, तर छानबिन आयोग बनिसकेपछि जो त्यो पत्रकार सम्मेलन भयो, पत्रकारले प्रश्न गर्न नपाउने भनेको त्यो छानबिन आयोगलाई प्रभाव पार्ने नियत अनुसार भयो। त्यसकारण राणाभाटजीलाई धेरै हामीले चाहिँ किन भन्दा आलोचना गर्नुको औचित्य किन छैन भने कस्तो परिस्थितिमा त्यो छानबिन आयोग बनेको छ, कस्तो परिस्थितिमा उहाँ हुनुहुन्छ भन्ने कुरा हो नि त, होइन? र त्यति बेला राजीव शाहीले त्यो पत्रकार सम्मेलनमा उनले चाहिँ के भनेका छन् भने त्यसको अङ्ग्रेजीबाट नेपाली अनुवाद भएको यो त्यति बेलाको नेपाल म्यागजिनले असार 1 र 15 को अङ्कमा 2058 साल त्यसमा चाहिँ यो चाहिँ के भन्दा चाहिँ अनुवाद गरेर छापेको छ। यो भनाइ छानबिन आयोग बनिसकेपछि डाक्टर राजीव शाहीले त्यति बेला अब प्रश्न गर्न चाहिँ नपाइने त्यस्तो बनाएको थियो। यो भनाइ हेर्नुहोस्, त्यहाँ राजीव शाहीले के भन्छन् भने यो जस्ताको तस त्यसले मैले मेरा कुराहरू यहाँ केही पनि राखेको छैन। त्यसले यो अहिले यो सुन्दरमणि दीक्षित भन्नुभयो नि, यसको मात्र त कार्टर सेन्टरको पटक पटक मिटिङ बसेको छ माओवादी हिंसाकालमा। तपाईँ अब यो मैले बालकृष्ण नेउपाने भने नि एमसिसीमा छ छोरो, यहाँ ठुलो राष्ट्रवादको त्यो तपाईँको टनकपुरको मुद्दा पनि उनले लेखेको होइन, गणेशराज शर्माले त्यो मुद्दा पूर्णबहादुर कार्कीलाई दिन खोजेका थिए। वास्तवमा यो बुझ्नुहोस् है, तपाईँको चाहिँ बालकृष्ण न्यौपाने को भन्ने कुरा। पूर्णबहादुरलाई दिन खोजेको यो पुष्पलाल भन्ने क्याम्पको मान्छे नै काम लाग्दैन। यिनीहरूको भनेको सबैलाई राजावादी देख्ने, यो कामै नलाग्ने पङ्क्ति। उनले त्यो मुद्दा लिएनन्, नलिएपछि त्यो मुद्दा गणेशराजले यो बालकृष्ण न्यौपानेलाई दियो। त्यो कुरा के थियो भन्दा गिरिजालाई इन्डियामा चाहिँ के भन्दा चाहिँ फसाइदिइसकेपछि यो फसाउने फेरि सूर्यनाथ उपाध्याय, यो बडो राष्ट्रवादी, यो सूर्यनाथ उपाध्याय, यो अहिले द्वारिकानाथ ढुङ्गेल होइन, यो तपाईँको चाहिँ के भन्दा यता गएर चाहिँ यो तपाईँको चाहिँ बुद्धिनारायण श्रेष्ठ होइन, यहाँका राष्ट्रवादी के यी सबै इन्डियन मान्छेहरू। त्यसपछि गिरिजाप्रसाद विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश, अब तपाईँको नोना कोइराला, रविन्द्रनाथ शर्मा र विश्वनाथको श्रीमती बहिनी बहिनी, यो बुझ्नुहोस्। त्यसपछि यो इन्डियनले धोका दिए, हामीले फसाइदिए, यसलाई अदालतबाट निस्तेज गरौँ भनेर यो सायद मलाई लाग्छ सल्लाहले, कतिपय कुराहरू सल्लाहले पनि हुन्छन्। यो मुद्दा लेखेको गणेश राज्यले त्यो दिनुभयो बालकृष्ण न्यौपानेलाई। यता त कुरा भइसकेको थियो भने अदालतले फैसला गरेपछि यो टनकपुरमा गिरिजालाई हराएको भनेर त्यो चर्चा भएको त्यसरी हो, यो बुझ्नुहोस् है। जसको छोरो नै एमसिसी उसमा छन्, यस खालका फटाहरू यहाँ राष्ट्र। यो मैले त्यही भएर तपाईँहरूलाई भने नि, मलाई यो राजावादी र राष्ट्रवादी भन्ने आयो भने सबभन्दा डर लाग्छ भनेको यही भएर हो क्या, कति डर लाग्दछ। दीक्षितहरू त कुरै छोड्दैन, यो नेपालमा यो पाटनका दीक्षितहरू जस्तो निकृष्ट र तल्लो स्तरको निच त तपाईँको झन् कोही छँदै छैन। यति निच यो फ्यामिली हो। यो पुरै चाहिँ तपाईँको के भन्दा राणाकालबाट राणाको जासुसी गर्यो, ब्रिटिशका होइन, यो सबै के भन्दा जासुसी गरेर खाएको यो जमात। यो सबभन्दा निकृष्ट, सबभन्दा तल्लो स्तरको होइन, गाडी चढेर ठुला घरमा बसेर मात्रै हुँदैन। तिनका नोकरहरूले यो मुलुकमा लोकतन्त्र पढाउँछन्। त्यसले मैले यो जस्तो हामी बोल्दाखेरि इभिडेन्समा बोल्नुपर्छ, हावाका भरमा होइन। त्यो एउटा तपाईँको जुन प्रदीप गिरीको तपाईँको जुन के भन्दा अनुचर छ नि, त्यो एउटा विजय मिश्र भन्ने होइन, यस्ता खालका पात्रहरू यो कन्सपिरेन्सी थ्योरीका निमित्त तयार गरेका छन्। त्यो कन्सपिरेन्सी थ्योरी फैलाइदियो तपाईँ। जस्तो त्यसमा राजीव शाहीको मैले यो तपाईँहरूलाई सुनाउँछु। बिलियर्ड बैठकमा खानपिनको कार्यक्रम सिद्धि नै लागेको थियो। अकस्मात राति 9 बजेको आसपासमा हातमा बन्दुक बोकेर युवराज दिपेन्द्रको प्रवेश भयो। डाक्टर राजीव शाहीले त्यहाँ के भन्छन् भने, उनले सुरुमा दिपेन्द्रले राजा वीरेन्द्रलाई निशाना बनाए अनि एकपटक ढोकाबाट निस्केर फेरि फर्कँदा उनलाई रोक्न खोज्ने धीरेन्द्रको छातीमा ताकेर गोली हाने अन्धाधुन्द चलाइएको गोली अरू थुप्रैले लाग्यो। त्यहाँ पहिलोपल्ट गोली चल्ने बित्तिकै अधिराजकुमार निराजन आफूसँगै रहेको पेस्तोल घाइते भई ढलेका आफ्ना बुबा नजिक फ्याँकेर तुरन्तै मुमालाई बचाउन दगुरेका थिए। रानी बाहिर निस्केर भाग्दै गर्दा दिपेन्द्रले बगैँचामै रोके। त्यसबेला आमालाई जोगाउन अघि सर्दा निराजनको ढाडमा कैयौँ गोली लाग्यो, जसले गर्दा उनको छातीमा छिया छिया परेर चाल्नु जस्तो भएको थियो। तर पनि निराजनले मुमालाई बचाउन सकेनन्। रानी ऐश्वर्यको इहलीला समाप्त भयो। प्रत्यक्षदर्शीका भनाइमा त्यसपछि दिपेन्द्रले त्यही बगैँचामै बनाइएको सानो पुलमा पुगेर आत्महत्या गरे। यो सब घटनाक्रम 1.5 वा बढीमा 2 मिनटभित्रैमा भयो यो भनेर यो राजीव शाहीले गरेको पत्रकार सम्मेलन। अब यो बयान फेरि छानबिन समितिलाई राजीव शाहीले कहीँ पनि दिएका छैनन्, होइन। अब समितिलाई दिएको बयानमा उनले दिपेन्द्रको आत्महत्या गरेको कतै देखेको कुरा पनि भनेका छैनन्। उनले केवल के भन्दा दिपेन्द्र ढलेको मात्रै भनेर उनले भनेका छन् यो समितिलाई दिएको बयानमा, होइन। यो के भन्दा समिति बनिसकेपछि उनले एकहोरो पत्रकार सम्मेलन त्यहाँ प्रश्न गर्न नपाए भनेपछि त्यो नियोजित थियो, होइन। अब उनीहरूले दिएको बयानकै आधारमा हेर्ने हो भने राजीव शाहीको भूमिका, यो धीरेन्द्रका ज्वाइँको भूमिका होइन, यो निकै शङ्कास्पद थियो भन्ने कुरा त क्याप्टेन उनी अस्पतालमा झ्यालबाट भाग्नु, वीरेन्द्रको उपचार नगर्नु होइन। जस्तो राजा वीरेन्द्र घाइते भएर गइसकेपछि त डाक्टर त उपचारमा आउनु पऱ्यो नि, तर उनी झ्यालबाट फुत्त भागे राजीव शाही भनेपछि वीरेन्द्रको उपचारमा उनी आएनन् भनेपछि अस्पतालमा डाक्टर पनि छैन छाउनीमा, होइन। त्यो अहिले एउटा राजेन्द्र थापाले अस्पतालको रिपोर्ट छ भन्छ, अस्पतालको रिपोर्ट त सेनाले जे बनायो त्यही छ नि छाउनीमा। त्यो वीर अस्पताल टिचिङ अस्पतालमा लगेको र तपाईँको त राजालाई, होइन। यहाँ हेर्नुहोस् न कसरी बोल्छन् यिनीहरू।
है। अब यहाँ भन्नुहोस् त राजीव शाहीको भनाइलाई नै हेर्नु, उक्त घटना 2 मिनटभित्रै भएको भने यो राजीव शाहीले त पत्रकार सम्मेलनमा भनेको कुरा जेठ 25 गतेको 2 मिनटमा यत्रो घटना भएको भने एउटा व्यक्तिले मात्र त्यो 2 मिनटमा त्यत्रो तपाईँको चाहिँ गर्न सक्छ? प्रश्न चिन्ह। 2 मिनट, 1.5-2 मिनटभित्र एउटा व्यक्तिले त्यत्रो चाहिँ तपाईँको चाहिँ गर्न सक्छ? तपाईँ के भन्नुहुन्छ हैन? फेरि अर्को के छ भन्दा भागेर हिँडेका मान्छेलाई खोजी खोजी तपाईँको चाहिँ मारिएको छ पनि त्यही भनिएको छ, दौड्दै गर्दा पनि मारिएको छ पनि भनिएको छ भने अब त्यो राजीव शाहीको पत्रकार सम्मेलन दोहोरो प्रश्न गर्न नपाइने हैन, यसबाट के हुन्छ भने र उनले छानबिन समितिलाई दिएको बयान र उनले गरेको पत्रकार सम्मेलनका कुराहरू एक अर्का बीच आफैमा चाहिँ तपाईँको चाहिँ बाइजिएको छ। एउटै व्यक्तिको भनाइ, राजीव शाही अर्को व्यक्ति त होइन, छानबिन समितिलाई बयान दिने पनि त्यही राजीव शाही हो, जेठ 25 गते सैनिक ब्यारेकभित्र पत्रकार सम्मेलन गर्ने पनि त्यही राजीव शाही हो। त्यो पत्रकार सम्मेलनमा ऊ बोलेको कुरा र छानबिन समितिले दिएको कुरा त कहीँ पनि मिल्दैन। भनेपछि त्यो पत्रकार सम्मेलन जो 25 गते राणाबाट आयोगलाई प्रभावित गर्नका निमित्त गराइएको थियो, त्यो नियोजित थियो, त्यो कहीँबाट लेखिएको थियो, त्यो कुरा ऊ बोलेको थियो राजीव शाही। यो प्रश्न छ हैन। नभए त त्यो पत्रकार सम्मेलनको कुरा र छानबिन आयोगले दिएको बयानको कुरा त मिल्नु पर्ने नि त, एउटै व्यक्तिको, फरक व्यक्ति त होइन है। जस्तो अर्को के छ भन्दा यो दुईटा यो कुरा जस्तो अर्को जस्तो दिपेन्द्रका निजी सचिव हैन तपाईँको चाहिँ जोशीले उनले दरबार हत्याकाण्ड दिपेन्द्रले नै गरेको हो है भन्नु भनेर आदेश दिँदा आफूले नमानेका कारण आफैले दरबारको नोकरीबाट हटाइनु परेको भनेर उनले जनआस्थाको 2065 चैत 26 मा अन्तर्वार्ता दिएका छन्। अब यो कुरा कहाँ मिल्छ भन्दा जस्तो डाक्टर शास्त्र दत्त पन्तको मैले नै अन्तर्वार्ता लिएको छु, मेरो यही च्यानलमा हेर्नुहोस्, उहाँ पनि दरबारमै हुनुहुन्थ्यो होइन, यो उहाँ त अहिले पनि हुनुहुन्छ, अहिले पनि गएर लिनु। अब जस्तो यो दिपेन्द्रका निजी सचिवको जो कुरा आयो, यो जनआस्था 2065 चैत 26 मा छ उनको भनाइ। जस्तो दिपेन्द्रका निजी सचिवले के प्रष्ट रूपमा के भनेका छन् भने राजाबाट दिपेन्द्रले नै गरेको हो हैन। त्यसमा के छन् भने दिपेन्द्रले नै दरबार हत्याकाण्ड गराएको हो भन्ने आदेश दरबारका सचिवहरूले भनेको हैन, माथिको आदेश भनेर भनेको उनले चाहिँ उल्लेख गरेका छन्। र जस्तो यही कुरा तपाईँको चाहिँ के भन्दा मलाई शास्त्र दत्त पन्तजीले पनि भन्नुभयो, जस्तो यो अन्तर्वार्तै छ, यो भिडियो हेर्नु होला तपाईँहरूले। जस्तो उहाँ त्यति बेला दरबारमै कार्यरत हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, डाक्टर शास्त्र दत्त पन्त एक्टिभ नै हुनुहुन्छ। मैले एउटा आर्टिकल लेख्न थालिसकेपछि मैले मुख्य सचिवलाई सोध्नु पर्यो। सोद्धाखेरि अरू सबै कुरा तपाईँले लेख्नुहोस्, एक लाइन दिपेन्द्रले मारेको भनेर चाहिँ तपाईँले भन्नुहोस्। त्यो कुरा दिपेन्द्रले गरेको होइन, त्यसकारण मैले लेखिनँ र म त्यो कुरा अहिले पनि स्वीकार्दैन। शास्त्र दत्त पन्तजी त आज पनि हुनुहुन्छ। यो अब दिपेन्द्रको तपाईँको चाहिँ के भन्दा सचिव र उहाँको भनाइ त मिल्यो, डाक्टर शास्त्र दत्त पन्तको भनेपछि यो माथिको निर्देशन होइन, यो माथिको निर्देशन जो भन्ने छ त्यही नै अहिले के भन्दा दरबारका सबै चाहिँ शाही परिवारका सदस्यहरू सबै बोल्ने भनेको त्यही हो। अब यो तपाईँको चाहिँ के भन्दा कस्तो छ भने एउटालाई रक्तकुण्ड लेखाउँछन्, एउटालाई महानिशा लेखाउँछन् होइन। त्यो रक्तकुण्ड निकाल्नेले पनि सुरक्षा निकायको षड्यन्त्रलाई ढाक्छ, महानिशा निकाल्नेले पनि त्यो षड्यन्त्रलाई ढाक्छ। अब यहाँ एक थरीले दिपेन्द्र भन्छ, त्यसले पनि त्यो सुरक्षा षड्यन्त्र ढाक्ने, अर्को ज्ञानेन्द्र देखाउनेले पनि सुरक्षा षड्यन्त्र ढाक्ने, एउटै दुइटै है। त्यसले यो तपाईँ चाहिँ के यसमा चाहिँ अब यसबाट के देखिन्छ भने यो एक आपसमा त्यहाँका एडिसीहरूले दिएको बयानबाट पनि के देखिन्छ भने यो हत्याकाण्डको पछाडि अब सरकार कहाँनिर यहाँनिर तपाईँको चाहिँ जोडिन्छ भने सरकार एउटा कोणमा मात्रै जोडिन्छ, त्यो प्रहरी बिट हटाउने कोणमा हैन, सरकार त्यहाँनिर छ। अब तपाईँको के भन्दा सरकारले त्यो जिम्मेवारी तपाईँको चाहिँ लिनुपर्ने स्वयं राज्य सत्तामा भएको हुनाले भयो, त्यो एउटा पार्ट रह्यो, तर फसेको सरकार चाहिँ त्यहाँनिर हो, त्यसमा अहिलेको राष्ट्रपति जिम्मेवार छ। अर्को के छ भने त्यो दिनको कुरा दिपेन्द्रका एडिसी राजु कार्की र गजेन्द्र बोहरा हैन, यो इन्डियनहरूको हात यहाँनिर कहाँनिर छ भने हैन, त्यो आर्टिकल त मैले तपाईँको के भन्दा 2065 चैत 25 को दृष्टिमा म आफैले पनि यो आर्टिकल लेखेको छु। यो त्यो के छ भने जुन दरबार हत्याकाण्ड भयो जेठ 19, त्यो दिन देवयानी राणासँग गजेन्द्र बोहरा र राजु कार्की दुवै एडिसीहरूले इन्डियन राजदूतावास नजिकैको दुगट निवासमा उनीहरूले चाहिँ भेट गरेका छन् र दरबार हत्याको 15 मिनटपछि दुवैजना दरबार पुगेका छन् हैन। यो दुईजना भनेपछि राजु, अब यसले के देखिन्छ भने राजु कार्की त्यसको केही समय अगाडि नै देवयानीलाई उनी चाहिँ भेट्न गए, त्यो के भन्दा दरबारकै आसपासमा र दरबार घटना लाग्नुभन्दा केही अघि मात्र उनी दरबार प्रवेश गरे। भनिसकेपछि यसले के देखिन्छ भने दिपेन्द्रको पहिले नै हत्या भएको चाहिँ यसबाट चाहिँ प्रमाणित हुन्छ। र यसमा इन्डियनहरू यहाँनिर तपाईँको के भन्दा देवयानी मार्फत उनीहरू यस घटनाका पछाडि अब र दिपेन्द्रका एडिसीहरू मार्फत यहाँनिर जोडिएका छन् भन्ने कुरा यसले देखिन्छ। अब त्यो त के छ भन्दा त्यति बेला रको स्टेसन चिफ नै नेपाली सेनाको कर्णेल दिलीप शमशेर जबराको विशाल नगरको घरमा छन् हैन। अब रको स्टेसन चिफ नै सेनाको कर्णेलको घरमा सुरक्षित साथ रहन्छ दरबार हत्याकाण्डको समयमा भनेपछि त्यो कहाँ छ भन्ने कुरा यस विषयमा धेरै चाहिँ तपाईँको के भन्दा टिप्पणी गर्न चाहिँ जरुरी चाहिँ छैन। त्यसले यसका पछाडि यो अहिले तपाईँको त यो देखाउँछ नि, जस्तो मैले यो अहिले ल्याएको यो उनीहरूको बयानको कुरा मैले किन ल्याएँ भने अहिले उनीहरूले यहाँ यो त छ, यो त एक दिन एकपटक नारायणमान विजयजीले भन्नुभएको थियो कुत्तेको दाना खाने त 22,000 छन्, एजेन्ट छन् कि यहाँको सबैभन्दा निकृष्ट र तल्लो स्तरको अर्को भनेको पत्रकारहरू हैन, सबभन्दा तल्लो स्तरको, सबभन्दा तपाईँको चाहिँ के भन्दा एकाध दुई होला नि राम्रा मान्छे, एकदमै निच प्रकारका मान्छेहरू छन् यो पेसामा अत्यन्त तल्लो स्तरका मान्छेहरू है। यिनले आफूलाई के भन्दा असनको साँडेभन्दा तपाईँको चाहिँ एकदम ठुलो ठान्छन् होइन। त्यसले मलाई लाग्छ यो सरकारले एउटा अब फाइल खोल्ने भइसकेपछि एउटा बयान छैन, जस्तो राणाभाट आयोगले पनि त अब यी कुराहरू अहिले जति पनि तपाईँको मैले यो भिडियो मार्फत तपाईँहरूलाई सम्प्रेषण गरेँ त्यो त राणाभाट आयोगले लिएको एडिसीका बयानहरूको आधारमा गरेँ भनेपछि त्यो बयानहरू हेर्दा पनि के भन्दा त्यो प्रश्न देखिन्छ, एउटा कुरा अर्कोसँग मिल्दैन होइन, एउटा कुरा अर्कोसँग मिल्दैन। त्यसले यो बयानकै आधारलाई मात्रै हेर्ने हो भने पनि होइन, जस्तो राणाभाट छानबिन समितिको फाइललाई खोलेर त्यो बयानकै आधारलाई मात्रै हेर्ने हो भने पनि यो षड्यन्त्र प्रष्ट छ। त्यसकारण सरकारले एउटा पार्टमा यसलाई लिएला, अर्थात् त्यो डकुमेन्टेसन गरेको भोलिको दिनमा काम लाग्ला, त्यो हो। अब यो निष्कर्षमा पुर्याउने कुरामा आम तपाईँको के भन्दा जनमानस विश्वस्त किन छैन भने अब यो तहसम्म सरकारले हुन त कहिलेकाहीँ अब हाम्रो नेपालीमा उखान छ नपत्याएको खोलाले बगाउँछ भन्छन् होइन। अब भोलि नपत्याएको खोलाले बगायो भने भन्ने हाम्रो उखान जस्तै अथवा यसले निष्कर्षमा पुर्यायो भने पनि त्यसलाई पोजिटिभ रूपमै लिनुपर्छ। तर यो तपाईँको झन् के भन्दा घटना चीन र रुसका उच्च स्तरका विशेषज्ञ नराखिकन यसले यो निष्कर्षमा पुग्छ भन्ने कुरा पत्याउन चाहिँ अलि कठिनाइ नै हुन्छ। अनि त्यसले यी विषयवस्तुले पनि तपाईँको स्वयं एडिसीहरूका उनीहरूका बयानले पनि यो हत्याकाण्ड दिपेन्द्रले गरेको होइन। त्यसकारण यो नियोजित रूपमा एउटा यो कथावस्तु बनाइएको छ र यसलाई लिँदा हामीले त्यही रूपमा बुझ्नुपर्ने र लिनुपर्ने हुन्छ। धन्यवाद।